भन्दा धेरै त प्रचार प्रसार गर्नु मिल्दैन होला। तपाईँले दुई चारचोटि बेल्चा हानेको मैले लाइभ गर्दै भने पनि त चारचोटिभन्दा धेरै त देखिँदैन नि त।
त्यो त होइन, दुई चारचोटि बेल्चा हानेको गयो भने त ला यसले त काम त सकेछ त्यहाँ भन्ने त पर्छ नि त, सकेछ त्यो एरिया उसले त भन्ने त पर्छ। त्यो चाहिँ अहिले उनीहरूले क्रेडिट पाइरहेको छ। अहिलेको जुन पुस्ताले काम कति गरो परिणाममा जानु परेन, परिणाम कति आयो आउटपुटमा जानु परेन, त्यसको लेखाजोखा रिसर्च हुनु पनि परेन।
हजुर।
तर त्यहाँ काम मजाले उफ्रेर गर्दै गरेको, दुःख लाग्दो काम गर्दै गरेको देखाएपछि त्यसले पाइने जति सुविधा चाहिँ त्यसले पायो क्या।
त उहाँले पनि होइन श्रम संस्कृति पार्टी खोल्नुभयो, फेरि नौलो कुरा उहाँको झन्डा छैन अरे, राष्ट्रिय झन्डा बोक्नुहुने अरे, यो देशभक्तिले जो उथल पुथल हुनुभएको रहेछ नि, उहाँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, अब त्यो राम्रो कुरा हो।
हजुर।
पार्टी उहाँलाई अलिअलि अलिअलि कन्ट्रोभर्सी जस्तो चाहिँ मलाई फेरि लागिरहेको छ। उहाँले पहिला म बुझेँ, ठिक छ, त्यो अब त्यो सेन्टिमेन्ट क्याचअप गर्नको लागि अब विभिन्न जुन राख्छ त्यसलाई त्यसमा क्याचअप गर्ने कुरा पनि हो, त्यो त ठिक छ त्यसलाई होइन, त्यसलाई मैले अन्यथा मान्न्न।
डिस्को अरे फेरि उहाँको चुनाव चिन्ह माटोको। हजुर हजुर
तर पार्टी चाहिँ उहाँले सुरुमा चाहिँ उहाँले पार्टी ए यो पार्टी काम छैन भन्दै हुनुहुन्थ्यो, यो पार्टीमा लाग्ने जम्मै झोले भन्दै हुनुहुन्थ्यो। अहिले उहाँले फेरि पार्टी खोल्नु भयो र उहाँको समर्थकहरू होइन बटुल्नु थाल्नु भएको छ। त्यो चाहिँ फेरि त्यो समर्थकहरू भनेकै झोले हो नि, फेरि उहाँको भाषा अब झोले भयो त होइन। अब त्यो समर्थकले पनि झोला नबोकी त हुँदैन, झोलाभित्र कागजपत्र बोक्नुपर्छ, झोलाभित्र खाजा खाजा पनि बोकेर हिँड्नुपर्ने हुन्छ होइन, सबै खालको चाहिँ आफूलाई चाहिँ बिलोङ्गिङ्सहरू होइन।
हजुर। तपाईँले भन्नुभयो हिजो अरूलाई भन्नु मजा भयो, आफूलाई अहिले भनी माग्दा कस्तो हुन्छ?
उहाँलाई मैले दिएको सुझाव अनुसार त उहाँले पार्टी नखोल्नु भएको हुन्थ्यो अलि छिटो होइन। अझ एक दुई टर्म चाहिँ मैले त कहाँ बाहिर इन्फर्मल्ली त भनि पनि रहेको छु, हर्कजीले अहिले पार्टी नखोल्नु भएको हुन्थ्यो, अलि छिटो गर्नुभयो, उहाँलाई अब समस्या आउन सक्छ है।
हजुर हजुर।
पार्टी भनेपछि त्यो त त्यो एक खालको के भन्ने, त्यो त गाँडो पनि पो हुन्छ चलाउनु नजान्दाखेरि भनेर मैले त बाहिर इन्फर्मली भनिरहेको छु।
बोक्नु गाह्रै छ। हजुर
यद्यपि हर्कजीसँग मेरो भेट भएको छैन, भेट हुँदा सायद म उहाँलाई पनि फ्रेन्डली यही कुरा भन्छु होला।
हजुर। मैले केही साथीहरूलाई किन नेकपा माओवादी केन्द्रको यो श्रमदानमा जनताहरू जुट्नु भएन भन्दाखेरि सन्तोष लिम्बू चाहिँ अलिकति उक्रा भएको कारणले गर्दा चाहिँ सङ्गठनमा अरू साथीहरू जोडिएन भन्ने आरोप लगाउनु भयो क्या केही व्यक्ति पार्टीकै साथीहरूले, त्यही भएर।
होइन, त्यो त्यस्तो होइन।
हजुर
उहाँको आफ्नो एउटा पार्टी भनौँ स्वतन्त्र हिसाबले आफ्नो तरिकाले गर्नुभएको छ होइन।
हजुर हजुर।
कोही पनि कसैले पनि यो यस्तो चुनावको यस्तो भोटको लागि भोलि पछि गएर उठ्दाखेरि म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने त्यो हिसाबले होइन, त्यो धारणाले
तर बुवा 2 वर्ष भनेपछि त लङ टाइमै हो नि होइन? अब सत्ता बाहिर हुँदा पनि गर्नु भनेपछि त सत्तामा पुग्दा के गर्ला सन्तोष लिम्बूले, के लाग्छ तपाईँको विचारमा?
होइन। उहाँले एउटा यस्तै काम गर्दै जानुभयो भने अब जस्तै भनौँ न, एउटा मानिलिउँ न, हाम्रो जस्तै धरानको मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ होइन, उहाँ पनि त अब यस्तै तरिकाले यस्तै एउटा अभियान रूप चलाउँदै चलाउँदै गएर भ्रष्टाचार विरुद्धको त्यस्तो गर्दै लड्दै लड्दै गएर त अहिले त्यो ठाउँमा जनप्रेमीहरूले चाहिँ मन पराइरहनु भएको छ।
हजुर हजुर हजुर। भ्रष्टाचार विरुद्धको। यहाँको जनताहरूले तपाईँहरूलाई कसरी हेर्ने नजर दृष्टिकोण कस्तो छ, हेर्ने दृष्टिकोण?
एकदमै सकारात्मक छ।
हजुर
उहाँहरूलाई अब वास्तवमा ग्रुप ग्रुपमा कुरा पनि गर्नुहुन्छ। यो माओवादीले चाहिँ प्रत्येक शनिबार चोक चोकमा कहाँ कहाँ पानी झरीको बेलामा पनि चाडपर्वको बेलामा पनि सरसफाइ गर्दो रहेछ। यो अरू पार्टीहरूले पनि यस्तै गरिदिए राम्रो हुन्थ्यो धरान भन्ने उहाँहरूले चर्चा गर्नुहुन्छ क्या।
हजुर हजुर
दोकान हुँदी दुई चारजना भेला भयो भने शनिबार हामीलाई देखेपछि गाडी रोकेर पनि सोध्नुहुन्छ।
हजुर। तर तपाईँहरूको सङ्गठनमा धेरै व्यक्तिहरू त उपस्थित हुनु सक्नुहुन्न नि, खास के हो यो?
होइन, यस्तो हो, यो हामीले बिहान गरिरहेछौँ।
हजुर।
बिहान गर्ने मलाई एकजना पत्रकार साथीले नै, हाम्रो तीर्थजीले एकदम राम्रो सुझाव दिनुभएको थियो। तपाईँहरूले चाहिँ
दिउँसो सार्दा पनि त भयो 2 बजीतिर।
होइन, बिहान बिहान फर्स्ट आवरमा फ्रेस माइन्डमा अलिकति एक्सर्साइज पनि हुन्छ अनि हाम्रो त्यति बेला मान्छेको फुर्सद पनि हुन्छ भन्ने सोचले हामीले यो चलाइरहेछौँ।
हजुर हजुर
र एउटा अनुभवले के देखियो भने 9 बजे पछाडि चाहिँ महिला सहभागीहरूलाई चाहिँ छटपट्टि हुँदो रहेछ। हेर्नुहोस्, किन भात पकाउनु पर्यो, वस्तुभाउ खोलेर जङ्गलतिर धपाउनु पर्यो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी पदमा बस्ने सबै साथीहरूलाई अर्को शनिबार चाहिँ अनिवार्य 1-1.5 घन्टा बिहान 7:30देखि 8:30 बजीसम्म एकै घन्टा भए पनि झुप्प कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ हामी शुक्रबार सूचना प्रवाह गर्छौँ र शनिबार चाहिँ त्यसरी भेला भएर गर्ने यो सोच बनाएको छौँ।
हजुर हजुर। तपाईँलाई म यहाँ धरानको सन्दर्भमा जोड्न चाहन्छु।
त्यहाँ चाहिँ
मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले र अहिलेमा धरान विकासमा केमा चेन्ज भयो?
श्रम यस्तो छ, श्रम चाहिँ मानव सभ्यताको सुरुदेखिकै श्रम चाहिँ मानव सभ्यताको विकासको चाहिँ अभिन्न अङ्गै हुनाले गर्दा श्रम त थिँदै थियो।
हजुर
तर यसरी संस्थागत गर्ने, सामूहिक सञ्जालमा यसरी हालेर चाहिँ पुरै चाहिँ त्यसलाई चाहिँ प्रचारमा लाने चाहिँ अहिलेको अवसर पनि पायो होइन। हर्क साम्पाङसम्म आउँदा चाहिँ उहाँले चाहिँ श्रम जे गर्यो त्यसलाई बाहिर लाने ठाउँ पनि पायो एक त, र हर्क साम्पाङले म श्रम गर्छु भनेर उहाँले अभियान छेड्नु भएको हो।
हजुर हजुर।
फेरि
विकास कतिको भयो तपाईँको विचारमा? तपाईँहरू माओवादी साथीहरूलाई नै सोध्नु पर्यो।
विकास त अब एउटाले एकजनाले यसो श्रम गर्ने बित्तिकै विकास कायापल्ट होइन, कायाकल्प एकैचोटि भइहाल्दैन। विकास भनेको एउटा प्रक्रियामा बिस्तारै हुँदै जाने कुरा हो, त्यसले दशक खान्छ होइन।
हजुर,
हर्क साम्पाङलाई आएर 2 सालमै होइन 3 सालमै अब सारा कायाकल्प गरिहाल्छ भनेर न त हिजो सोचेको थियो न आजै सोच्छ होइन। र हाम्रै कोही गयो भने पनि त्यसरी सोच्नु हुँदैन। मान्छे चाहिँ अहिले तल मतदाता चाहिँ के छ, आजको भोलि सबै कुरो भइहाल्नुपर्छ, बाटो पिच भइहाल्नुपर्छ, पुल प्रति बनिहाल्छ, सुरुङ बनि जानुपर्छ, यो छ, त्यो चाहिँ हुँदैन फेरि।
तपाईँहरूको सन्तोष सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, नमस्कार छ।
आज कति हो हप्ता तपाईँहरूको?
गर्नु मात्र हुन्छ, के नम्बर भन्नु होला तपाईँ? गर्नु मात्र हुन्छ भन्नुहुन्छ।
दुईजना पनि त गर्नु छोड्नु भएन, आज त एक्लै देख्दैछु त।
उता देखाउनै उता, त्यसो नभन्नु। 111 हप्ता छ।
111 हप्ता। अनि यहाँको हाम्रो एकदमै समाजसेवी मिस आज मुना मिस कता हुनुहुन्छ? मुना मिसकै
होइन, यहाँ उहाँको बुवा यहीँ हुन्छ त। बुवा उहाँ बहिनी नहुँदाखेरि बुवा
बुवा हजुरलाई स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
आरामै हुनुहुन्छ?
अब यो हाम्रो के अरे उहाँको नाम सन्तोष, हजुर,
आरामै हुनुहुन्छ? सन्तोष लिम्बू नेकपा माओवादी केन्द्रको
होइन, म सरसफाइ अभियन्ता हो, अहिले पार्टीको कुरा नगर्नु।
चर्चित नेता।
उहाँको एउटा अभियन्ता राम्रो छ, धेरै राम्रो, साफसफाइ अब हप्तै पछि गर्दै जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर,
जस उहाँको कामहरू देख्दाखेरि धेरै खुसी लाग्छ होइन, राम्रो पनि छ,
खुसी लाग्छ। तर जनताहरूले त स्टन्टबाज गरेको भन्नुहुन्छ नि, कि के लाग्छ तपाईँलाई?
ठिकै छ। स्टन्टबाद भने पनि त्यस्तै हुँदै जाने हो होइन।
मिसान चौरासीमा यसो चुनावमा चाहिँ मेयरको दावेदार भन्नुहुन्छ क्या अरूले, यसो नाटक गर्दैछ है नेकपा माओवादी केन्द्रबाट सन्तोष लिम्बूले भन्दै हुनुहुन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त गर्नै पर्छ होइन। अब जसले राम्रो काम गर्छ होइन, मैले उहाँलाई चाहिँ होइन ठिकै छ,
ए पार्टी नजोड्नु न, यो त अभियन्ता हो सरसफाइ।
हजुर
आफ्नै पार्टीबाट गए पनि आफू एउटा अभियन्ताको रूपमा गए पनि जसरी जताबाट पनि होइन राम्रो काम गर्नेलाई राम्रै हुन्छ होइन, नराम्रो काम गर्नेलाई त्यस्तै नराम्रै फल प्राप्त हुन्छ।
हजुर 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 हजुर। बुवा नि आज मुना मिस चाहिँ कता जानुभयो?
खै बिहानै हिँडेको कतातिर
मेयर साम्बाङज्यूको श्रमदानमा जानुभयो होला त्यसो भए आज।
होइन। अब हामीहरू चाहिँ अब यहाँ अगाडि उहाँ आउनुभयो होइन, उहाँले जहिले पनि अब हप्ता महिनामा आउनुहुन्छ, धेरै राम्रो काम गर्नुहुन्छ।
हजुर हजुर। यो धरान 19 एकदम क्लिन पनि छ है सिटी हेर्दाखेरि वार्ड नम्बर।
जे होस् अरू हेर्दाखेरि अन्त हेर्दाखेरि हाम्रो जस्तै मासतिर बजार एरिया हेर्दाखेरि यो 19 चाहिँ अलिक क्लियरै छ, राम्रै छ, सफा।
हजुर हजुर हजुर
किनभने यहाँ चाहिँ सबै अब सबभन्दा बढी इन्डियन लाउरेहरूको बस्ती छ, त्यसले पनि अलिकति आफ्नो वरिपरिको साफसफाइ, हजुर, साफसफाइहरू राम्रै गर्छन्।
हजुर हजुर, प्रभाव जमाउँछ। सन्तोष लिम्बू कस्तो व्यक्ति हो तपाईँको विचारमा?
मैले उहाँ एउटा कस्तो भने पार्टीको नभएर एउटा जनताको हितमै हिँडिराख्नु भएको छ, उहाँ धेरै राम्रो।
तर अलिक धेरैले त घमण्डी भन्नुहुन्छ नि, तपाईँको नजर कस्तो छ?
घमण्ड भन्ने आफ्नो उसमा घमण्ड पनि देखाउनै पर्छ होइन, त्यस्तो नराम्रो खालको घमण्ड होइन, उहाँको एउटा राम्रो आफ्नो कामको घमण्ड हो होइन।
हजुर हजुर हजुर
त्यो जसले पनि आफ्नो कामको घमण्डमा कसैले जे भने पनि केही पनि हुँदैन, केही पनि हुँदैन
हजुर। होइन, यहाँ मैले केही साथीहरूलाई किन नेकपा माओवादी केन्द्रको यो श्रमदानमा जनताहरू जुट्नु भएन भन्दाखेरि सन्तोष लिम्बू चाहिँ अलिकति उक्रा भएको कारणले गर्दा चाहिँ सङ्गठनमा अरू साथीहरू जोडिएन भन्ने आरोप लगाउनु भयो क्या केही व्यक्ति पार्टीकै साथीहरूले, त्यही भएर।
होइन। त्यो त्यस्तो होइन, उहाँको आफ्नै एउटा पार्टी भनौँ स्वतन्त्र हिसाबले आफ्नो तरिकाले गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
कोही पनि कसैले पनि यो यस्तो चुनावको यस्तो भोटको लागि भोलि पछि गएर उठ्दाखेरि म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने त्यो हिसाबले होइन, त्यो धारणाले
तर बुवा 2 वर्ष भनेपछि त लङ टाइमै हो नि होइन? अब सत्ता बाहिर हुँदा पनि गर्नु भनेपछि त सत्तामा पुग्दा के गर्ला सन्तोष लिम्बूले, के लाग्छ तपाईँको विचारमा?
धेरै होइन। उहाँले एउटा यस्तै काम गर्दै जानुभयो भने अब जस्तै भनौँ न एउटा मान लिउँ न, हाम्रो जस्तै धरानको मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ होइन, उहाँ पनि त अब यस्तै तरिकाले यस्तै एउटा अभियान रूप चलाउँदै चलाउँदै गएर भ्रष्टाचार विरुद्धको त्यस्तो गर्दै लड्दै लड्दै गएर त अहिले त्यो ठाउँमा जनप्रेमीहरूले चाहिँ मन पराइरहनु भएको छ जनताले।
हजुर हजुर हजुर। भ्रष्टाचार विरुद्धको। हजुर। अलिकति म बुवाको व्यक्तिगत लाइफतिर जोड्न चाहन्छु। तपाईँको छोरी एकदमै होइन साहसी हुनुहुन्छ, मुनामी सायद घर पनि यही होला उहाँको।
हजुर हजुर हजुर,
उहाँ जस पसल पनि गर्नुहुन्छ हो?
पसल पनि छ सानो यसो पसल।
हजुर, पसल पनि गर्नुहुन्छ।
हजुर,
खास तपाईँले अहिलेसम्म के भन्नु पेसामा आबद्ध हुनुहुन्छ, अलिकति बताइदिनु न।
म चाहिँ मेरो त पेसा त म धेरैतिर विदेशतिर म ट्रेकिङको चाहिँ हिमालतिरको चाहिँ कुक पनि गर्छु होइन।
हजुर। ओ my God, हिमाल पनि चढ्नुभयो, सगरमाथा चढ्नुभयो कि चढ्नु भएन बुवा?
होइन होइन, म चढ्दैन, म चाहिँ अब बेस क्याम्प हो।
बेस क्याम्पसम्म जानुभयो? हजुर हजुर
म नेपालको अधिराज्यभरि नै घुमिसकेको, पूर्व पश्चिम।
हजुर हजुर हजुर
एउटा रुकुम रोल्पा मात्र मैले त्यतिखेर अब माओवादीको द्वन्द्वकालमा चाहिँ म जान सकिनँ होइन।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ किनभने थियो ग्रुपहरू थियो, तर त्यो ठाउँमा पुग्नु पाइएन।
हजुर हजुर।
अरू त सबै म
बुवा पनि यस्तो साहसी भएको कारणले गर्दा तपाईँको छोरी पनि साहसी हुनुहुँदो रहेछ होइन?
होइन। अलिकति कस्तो छ भने उसको चाहिँ कस्तो भने घमण्डपन छ, बढी
घमण्डपन, हर्क साम्पाङज्यू जस्तो।
घमण्डपन छ। अब अलिक सोचेर कति आहा म के चाहिँ गर्नु यस्तो है, यो तरिकाले बिस्तारै गर्नु जाँदा ऊ एकैचोटि हाम फाल्नु खोज्छ त्यो खालको।
हजुर हजुर। बुवाको सन्तानहरू कतिजना हुनुहुन्छ?
त्यही एउटा छोरी
छोरा के गर्दै हुनुहुन्छ?
छोरा बाहिरतिर थियो, हिजो अस्ति भर्खर आएको छ।
अब तपाईँको छोरी पनि अब धरानमा बाटो पछि राजनीतिमा उधाउने चम्किलो तारा भनेर अहिले नै जनताहरूले चिन्नु भएको छ। 19 दिन हिरासतमा पनि बसिसक्नुभयो।
अब सोचे अब खै अब त्यो हामीलाई
के छ तपाईँको विचार चाहिँ, छोरीलाई पनि पछि नेतै बनाउने सोच छ कि समाजसेवी मात्र?
त्यो त मलाई त अब त्यो मैले भनेर हुँदैन के अहिले।
उहाँको इच्छा के छ? बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा त अब काठमाडौँमा मैले अब त्यतिखेर नै मैले अब भनौँ न डिग्री सिधाइसक्थेँ होइन काठमाडौँमै।
हजुर हजुर
तर किन यस्तै हो 10तिर अब मन डुलाउने क्या
हजुर। समाजसेवी हुनुभयो, विवाह गर्नुभयो होला, त्यतातिर अलमल हुन्छ।
त्यो। अनि अहिले त अब विवाह गरेर अब नाता नातिना छ दुईवटा होइन, सब ठिक छ, ठिकै छ अहिलेसम्म राम्रै छ होइन।
हजुर हजुर
तर अलिकति आफ्नो घमण्ड आफ्नो जबरजस्ती आफ्नो हिसाबमा हिँड्छ के
हजुर हजुर। तपाईँले भन्नुपर्दा मुनामिस अलिक घमण्डी हुनुभयो।
घमण्ड।
अलिकति म अब तपाईँलाई जोड्न चाहन्छु, अहिलेको धरानको मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले? उहाँ हिजो त स्वतन्त्रता हुनुहुन्थ्यो, अहिले त श्रम संस्कृति पार्टी खोलेर पनि
मैले उहाँलाई त एकदम राम्रो होइन उहाँको, किनभने म पहिला सुरुदेखि नै मलाई राम्रो लाग्ने हो।
सङ्गठन तयार गरिसक्नु भएको छ। हजुर
तर हुन त म यो ठाउँबाट 19वटा एमालेमा धेरै हिँडेँ होइन, कुदेँ पनि अब होइन यो ठाउँको लागि।
हजुर हजुर हजुर
किन जसले जहाँ पनि राम्रो गर्छ नि त्यही मान्छेलाई पछ्याइन्छ नि, त्यस्तो हो नि त।
हजुर हजुर।
तर किन हजुर
पहिले एमालेमा लाग्नुभयो तपाईँ, कति वर्ष?
म त अब पहिला त अब म त 51-52तिर त म काठमाडौँको चाहिँ अब नयाँ बानेश्वरमा चाहिँ हामीहरू यति तहल्का मचाएको हो एमालेको उसबाट। तर किनभने अब त्यस्तै आफ्नो परिस्थितिले जो चाहिँ माथि माथिको हामीहरू त अब मजबुरी गरेर खानेलाई त अब त्यो धाएर त हुँदैन, गाह्रो हुन्छ, समस्या हुन्छ।
हजुर, बाध्यताले गाह्रै हुन्छ राजनीतिमा। हजुर, रोटी रोजी चलाउन गाह्रै हुन्छ।
अलिकति मास्तिर सिनियरहरूलाई पो अब पार्टीले पैसा पेल्थ्यो होइन।
हजुर। अलिकति जोड्न चाहन्छु, तपाईँको छोरी कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
छैन छैन छैन, कुनैमा पनि थिएन ऊ अहिलेसम्म थिएन,
स्वतन्त्रता हो? सदस्यता लिनु भएको त छैन? यसो बुवाले चाहिँ अलिकति झुटो नबोल्दिनँ है, आम जनताहरूले पनि भरे हेर्नुहुन्छ।
छैन। उसको ऊ चाहिँ कस्तो भने अब पहिल्यैदेखि यस्तो पार्टीहरूमा कुनैमा पनि आबद्ध छैन ऊ छैन। ऊ एकदम अहिले आएर हाम्रो अब मेयर साहबको एउटा राम्रो स्वच्छ छवि अब धारणा सबै अब कामहरू उहाँको सबै अब बरु देखेर ऊ त्यतैपट्टि ढल्कै ढल्कै अब त्यही श्रमदान जाँदा जाँदै जाँदा जाँदै त्यतै।
हजुर। फेरि अहिले त श्रमदान पनि थोरै मात्रामा जानुहुँदो रहेछ होइन?
अब खै अब त्यो म त्यति याद हुँदैन होइन, म त्यस्तो उ पनि गर्दैन। म यसो अब भिडियोतिर अब हेर्छु होइन।
पोलिटिकल साइन्स विषयबाट फेरि उहाँले अहिले स्टडीलाई भनौँ न, स्टडीलाई अगाडि बढाउँदै हुनुहुँदो रहेछ होइन,
अहिले सेकेन्ड इयर हो।
महेन्द्र क्याम्पसबाट।
हजुर हजुर गरिरहेछ। अब
यस्तो साहसी छोरी पाउनुहुँदा कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी लाग्छ होइन, आमा बाउलाई
सायद तपाईँको छोरा बन्नुपर्ने छोरी बन्दैछ है।
गर्व त लाग्छ होइन। तर किनभने अलिकति आफ्नो घमण्डलाई चाहिँ अलिकति उ गरोस् भन्छु होइन।
हजुर हजुर
अब अलिकति नरम हुनु पर्छ क्या जोसँग पनि आफ्नो मान्छेहरूसँग, आफ्नो जस्तै साथीभाइहरूसँग जोसँग पनि त्यस्तो त्यस्तो।
हजुर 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 हजुर। के भन्न चाहनुहुन्छ बुवा?
अनि म हर्क साम्पाङको चाहिँ म एकदम उहाँको चाहिँ एकदम समर्थक नै हो, तर म अहिलेसम्म चाहिँ गएको छुइनँ।
हजुर, जानु भएको छैन।
म श्रमदान किनभने अब छोरी गइरहेछ भने होइन, घरबाट दुई तिनजना गएर पनि अब अलिकति आफ्नो परिस्थिति पनि त अब बाध्यता पनि हुन्छ।
हजुर हजुर, बाध्यता पनि हुन्छ। तपाईँ हिजो अब नेकपा एमाले पार्टीमा हुनुहुँदो रहेछ।
म त 51-52 होइन, 51-52 त म त तपाईँको हाम्रो यो अब पहिला त त्यो अन्तर्राष्ट्रिय भवन त अब नयाँ बानेश्वरको बनेको थिएन, त्योभन्दा कति 47-48तिर त त्यो रेडी भएको हो।
हजुर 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 हजुर
त्यतातिर हामीहरू अब थियो साथीहरू होइन, अब पौडेलहरू थियो होइन, तर तिनीहरूको नाम
धन्यवाद नदिई आभार व्यक्त नगरी
हजुर
चाहिँ के हो,
बस्न सक्दैनौँ।
हजुर
मोहम्मद कमरेड, तपाईँलाई हाम्रो यो टिमकै तर्फबाट, तपाईँ
अब उनीहरू थियो, उनीहरूसँग हामीलाई चाहिँ एकदम
हजुर
संयोजक पनि हो, तपाईँको उमेरको हिसाबबाट, तपाईँको खटाइको हिसाबबाट तपाईँले आफैले आज पनि यो सामानहरू पर
अब उनीहरू सिनियर, धेरै सिनियर, उनीहरू त्यतिखेर उनीहरू भनेको आइए बिए भनेको त अब अहिलेको कहाँ कहानी होइन,
हजुर हजुर
मुनापतल मार्गबाट डोर्याएर ल्याउनु भयो।
त्यस्तो पढ्नेहरू उनीहरूले अब आउँथ्यो, ल जाउँ
साँच्चीकै हामीलाई त्यो प्रेरणादायी लाग्छ। मोहम्मद
हजुर
होइन,
कमरेड तपाईँप्रति
हजुर।
यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्।
हामी आभार व्यक्त गर्दछौँ।
बुवा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ।
आदरणीय गोविन्द रम्जे उहाँलाई धन्यवाद।
तपाईँ अब एमाले पार्टी त्यागेर श्रम संस्कृति पार्टीमा जानुको लागि कतिको सम्भावना छ?
मैले त्यागेको
ढोकाहरू कतिको खोलेको छ?
छैन, मैले एमाले पनि त्यागेको छुइनँ होइन।
14 नम्बर वडाबाट
हजुर
म कुनै उ पनि होइन, म आफ्नै व्यक्तिगत स्वतन्त्र हो।
आउनुहुने हाम्रो पार्टीका प्रत्येक कलाकार हर्क
म
हजुर हजुर।
मगर, उहाँ पनि यो
कुनैपट्टि पनि मेरो त्यस्तो चाहना
हर्क साम्पाङज्यूको नयाँ पार्टी श्रम संस्कृति पार्टीमा जाने सम्भावना कतिको छ?
अब त्यो त अब म त त्यस्तो उ पनि छैन, लिङ्क पनि छैन, अब त्यस्तो पनि
हजुर। तपाईँ आफ्नो पुरानो पार्टी फेर्दै हिँड्ने व्यक्ति पर्नु भएन,
गर्न चाहन्छु। त्यसै गरी अरू व्यक्तित्वहरू, स्थानीयवासीहरू तपाईँहरू यहाँ खस्नुभयो।
म त्यस्तो होइन, पार्टी होइन कि म कुनै पनि आफ्नो भावनाले म चाहिँ त्यस्तो स्वार्थ भावना म हेर्दिनँ क्या।
तपाईँहरू अघि 15, 20, 25 जनासम्म हामी पुगेका थियौँ। तपाईँहरू सबैलाई, म सबैको नाम लिन सकिनँ,
म जसले राम्रो काम गर्छ होइन
उसलाई समर्थन गर्नु।
सबैलाई सादर सम्मान
उसलाई चाहिँ म समर्थन गर्छु,
हजुर।
र
सदस्य नै चाहिँ लिनुहुन्न, सदस्यता?
म लिँदिनँ।
धन्यवाद।
म केही लिँदिनँ। अबको अहिलेको यो उमेरमा लिएर केही काम पनि छैन होइन, छ नि अब
हजुर हजुर। विश्राम लिने बेला भयो भन्नुभयो तपाईँले?
त आनन्द त अब 55 पुग्नु लागिसक्यो होइन। अब
अमेरिकाको राष्ट्रपतिहरू डोनाल्ड ट्रम्पहरू अब हेर्नु न त्यो उमेरमा पनि लिड गरिराखेको छ।
होइन उनीहरू भनेको
हामी नेपालीहरू किन अलिक छिटै थाकिहाल्छौँ हौ बुवा?
अब यस्तो हुन्छ नि, एजुकेट मान्छेहरू जान्छन् होइन, हामीहरू एजुकेट अब पढाइ नहुने मान्छे काम छैन, हामी गएर के गर्ने होइन।
हजुर हजुर
ओइ भन्दाखेरि है भन्ने त्यस्तो भयो भने काम छैन, तर त्यो ओइलाई पनि राम्रोसँग गर्नु सक्नु पर्यो।
हजुर हजुर। तपाईँलाई त्यहाँ हुन्छ नि कार्यकर्ता भएर ढुङ्गा हान्नै म चाहिँ छैन।
त्यो म त्यस्तो कहिले पनि कदापि गरेन भन्दाखेरि 51-52मा 51-52 त्यतिखेर चाहिँ गरियो।
हजुर हजुर
नयाँ मानिसहरूमा त अब गइयो होइन।
हजुर
अब साथीहरूले कति भन्थ्यो, ए रुममा के खाने, गएर दाल भात भए पनि खानुपर्छ भन्थ्यो होइन, त्यो जमाना थियो होइन।
हजुर हजुर। बुवा अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
ल ठिकै छ सबैलाई होइन, हाम्रो सन्तोष भाइलाई धेरै धेरै धन्यवाद छ, यस्तो अभियन्ता गर्नुभयो, यस्तो काम गर्दै हुनुहुन्छ होइन, त्यो धेरै राम्रो, माथि राम्रो जाओस्।
हजुर।
र अर्को कुरो अब तपाईँलाई पनि ल धन्यवाद, आएर चाहिँ यहाँ यसो कुराहरू राखिदिनु भएकोमा
हस् बुवा, संवाद समयको लागि धेरै धेरै धन्यवाद।
हवस् धन्यवाद।
नमस्कार।
नमस्कार सर, आरामै हुनुहुन्छ?
आरामै।
श्रमदानमा बिजी हुनुहुन्छ होइन?
बिजी त बिजी नै हो, शनिबार त 2 घन्टा त बिजी नै हुन्छु म।
हजुर हजुर।
हजुर,
कति हप्ता भयो सरहरूको आज?
यो आज 111 हप्ता हो।
111 हप्ता।
हजुर,
जे होस् तपाईँहरूको श्रमदान भन्दा पनि सरसफाइ अभियान।
सरसफाइ अभियान हो, सरसफाइ अभियान हो।
हजुर हजुर। धरान 19मा त्यस्तो रोड पनि तपाईँहरूले बढाडेर होइन चिटिक्कै बनाउनुहुन्छ
हजुर, यो 19लाई चाहिँ धरानको सबैभन्दा सफा सुग्घर वडा बनाउने उद्देश्य हो हाम्रो चाहिँ।
सिटी। हजुर हजुर
यो वडालाई देखेर अरू वडामा पनि साथीहरूले यस्तै सरसफाइ अभियान चलाओस् भन्ने हाम्रो सोच हो। यो
हजुर। यहाँको जनताहरूले तपाईँहरूलाई कसरी हेर्ने नजर दृष्टिकोण कस्तो छ, हेर्ने दृष्टिकोण?
एकदमै सकारात्मक छ।
हजुर।
उहाँहरूलाई अब वास्तवमा ग्रुप ग्रुपमा कुरा पनि गर्नुहुन्छ। यो माओवादीले चाहिँ प्रत्येक शनिबार चोक चोकमा कहाँ कहाँ पानी झरीको बेलामा पनि, चाडपर्वको बेलामा पनि सरसफाइ गर्दो रहेछ। यो अरू पार्टीहरूले पनि यस्तै गरिदिए राम्रो हुन्थ्यो धरान भन्ने उहाँहरूले चर्चा गर्नुहुन्छ क्या।
हजुर हजुर
मुखामुखी दुई चारजना भेला भयो भने शनिबार हामीलाई देखेपछि गाडी रोकेर पनि सोध्नुहुन्छ।
हजुर। तर तपाईँहरूको सङ्गठनमा धेरै व्यक्तिहरू त उपस्थित हुनु सक्नुहुन्न नि, खास के हो यो?
होइन, यस्तो हो, यो हामीले बिहान गरिरहेछौँ।
हजुर।
बिहान गर्ने मलाई एकजना पत्रकार साथीले नै, हाम्रो तीर्थजीले एकदम राम्रो सुझाव दिनुभएको थियो। तपाईँहरूले चाहिँ
दिउँसो सार्दा पनि त भयो 2 बजीतिर।
होइन, बिहान बिहान फर्स्ट आवरमा फ्रेस माइन्डमा अलिकति एक्सर्साइज पनि हुन्छ, अनि हाम्रो त्यति बेला मान्छेको फुर्सद पनि हुन्छ भन्ने सोचले हामीले यो चलाइरहेछौँ।
हजुर हजुर
र एउटा अनुभवले के देखियो भने 9 बजे पछाडि चाहिँ महिला सहभागीहरूलाई चाहिँ छटपट्टि हुँदो रहेछ। हेर्नुहोस्, किन भात पकाउनु पर्यो, वस्तुभाउ खोलेर जङ्गलतिर धपाउनु पर्यो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी पदमा बस्ने सबै साथीहरूलाई अर्को शनिबार चाहिँ अनिवार्य 1-1.5 घन्टा बिहान 7:30देखि 8:30 बजीसम्म एकै घन्टा भए पनि झुप्प कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ हामी शुक्रबार सूचना प्रवाह गर्छौँ र शनिबार चाहिँ त्यसरी भेला भएर गर्ने यो सोच बनाएको छौँ अब चाहिँ।
हजुर हजुर
किनभने धरान 19 धेरै सफा भइसक्यो, तपाईँहरूले देखिसक्नु भएको छ, चौकहरू सडकहरू सफा छ र जहाँ अलिअलि बाँकी हुन्छ त्यो ठाउँमा चाहिँ हामी गर्छौँ, तर यो नियमित गरी नै रहन्छौँ।
हजुर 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 हजुर।
र अरू वार्डमा पनि यो
तर सर होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ नि, तर तपाईँहरूको त एक दुई हुँदै 100 हुनुपर्ने उँधो लाग्दैछ क्या।
हजुर होइन, त्यसको कारणहरू छ। त्यसको कारण के छ भने पदमा बस्ने मान्छेहरूले आफ्नो पदको दुरुपयोग गरेको, पदमा बस्ने काम पनि नगर्ने त्यस्तो मान्छेहरू पार्टीमा हाबी भए पछाडि पार्टीको हविगत हुन्छ।
प्रश्न बताइदिनु न। हजुर
भोलि पर्सि चुनावको बेलामा भोट माग्दाखेरि जनताले के को आधारमा भोट दिने? तपाईँले आफ्नो गाउँघर सफा नगर्ने त्यस्तो मान्छेहरूलाई भोटै दिनु हुँदैन। पार्टीकै मान्छे छ भने पनि त्यो अब इमर्जेन्सी काम परेको बाहेक होइन, बिमारी भएको बाहेक अरू कुनै त्यस्तै काम पऱ्यो भनेदेखि त ठिकै छ, जानकारी गराउँदा भइगयो। नभए ओहदामा बस्ने प्रत्येकले प्रत्येक टोल कमिटीको संयोजक, वडाको संयोजक होइन, इन्चार्जहरूको अनिवार्य उपस्थिति चाहिँ हुनुपर्छ।
हजुर।
नभए त्यो पदमा चाहिँ बस्ने अनि म भ्याउँदिनँ 1-2 घन्टा जनताको घर के अरे सडक सफा गर्न भ्याउँदिनँ भन्नेलाई
कसरी तपाईँहरूको पद बारफार हुँदा कसरी अब जित्नु हुँदैछ त उहाँहरू जस्तो व्यक्तिले चुनाव?
होइन। यस्तो छ, त्यो पार्टीले यस विषयमा गम्भीरतापूर्वक सोच्नेछ। तपाईँ मार्फत म आह्वान गर्छु, कामको मूल्याङ्कन गर्नुहोस्। कामको मूल्याङ्कन गरेर जसलाई जनताले मन पराउँछ त्यसलाई टिकट दिने हो, अनि मात्रै भोट जित्न सकिन्छ। हेर्नुहोस्, र जनताले जित्छ त्यो व्यक्तिलाई जित्छ जो चाहिँ फोहोर मैलालाई सँग खेल्छ दिनरात। हेर्नुहोस्, र प्रत्येक शनिबार यो त सरसफाइ अभियान भनेको त हाम्रो जीवनसँग सम्बन्धित छ।
हजुर
हामीलाई रोग लाग्दैन, ब्लड प्रेसर, डायबिटिज नियन्त्रण हुन्छ, अनि त्यसै गरी हाम्रो मुटु, कलेजो, फोक्सो निरोगी हुन्छ, शरीरबाट पसिना निस्किन्छ। त यो आफैलाई पनि स्वस्थ राख्ने अभियान हो। हामीले त पार्टीको सबै सदस्यहरूलाई चिनी रोग नलागोस् होइन, प्रेसर नबढोस् भनेर 1-2 घन्टा आएर एक्सर्साइज गरौँ भनेर हामीले चलाएको अभियान पनि हो, निरोगी बनाउने अभियान पनि हो।
हजुर हजुर।
यसले हाम्रो आर्थिक उन्नति पनि गराउँछ। हेर्नुहोस्, बिमारी
के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
के भन्न मेरो चाहिँ इच्छा के छ भने धरान 19ले जस्तै अरू वडामा पनि पार्टीको प्रत्येक टोल कमिटीको संयोजकहरूले 1 घन्टा बिहान 7-8 बजीदेखि उहाँहरूलाई कति बेला अनुकूल हुन्छ 1-1.5 घन्टा आएर एक्सर्साइज गर्ने, यसो झार मैलाहरू गर्ने, फोहोर सफा गर्ने, शरीरको पसिना पनि निस्किन्छ। र प्रत्येक वार्डमा चाहिँ यो अभियान चाहिँ अब ढिलो गर्नु हुँदैन, अब त गरिहाल्नुपर्छ। हेर्नुहोस्, किनभने हामी धेरै पछि पऱ्यौँ। 19 नम्बर हेर्नु त कति राम्रो छ, सडकहरू सफा छ र फोहोर मैला हुँदैन हो। यस्तै सबै वार्ड चाहिँ हुनुपर्छ। यो चाहिँ म आह्वान गर्छु सबैलाई।
हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सर हजुरको शुभ नाम?
मेरो राजेन्द्र किराँती भन्छ मलाई।
राजेन्द्र किराँती।
हो,
हजुरलाई त फर्स्ट टाइम देखेँ नि कि हाम्रो फर्स्ट टाइम हो आज इन्ट्रोडक्सन?
तपाईँ र मेरो चाहिँ हो, तर यहाँ श्रममा चाहिँ होइन।
होइन, उहाँको यो तेस्रो चौथोपल्ट हो। त्यो म आधिकारिक मान्छेले बोलिदिनु पर्छ। उहाँ फेरि जुझारु मान्छे
म
हजुर
आएपछि हेर्नु न, यो एकदम घुँडा धसेर मन वचन र कर्मले गर्ने मान्छे उहाँ। र हाम्रो निर्वाचन आयोग नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 को संयोजक पनि उहाँ, उहाँ हाम्रो नेता हो।
हजुर। संयोजक नेता हुनुहुन्छ है।
तपाईँलाई मैले अब तपाईँ पत्रकारलाई थाहा रहेन रहेछ, यति परिचय दिनै पर्छ जस्तो लाग्यो। ल ल ल बोल्नुहोस् हाम्रो
सन्तोष सर, अब म पार्टीको पत्रकार भए पो थाहा हुन्छ त मलाई पदाधिकारीहरू, म त स्वतन्त्र त पत्रकार हो नि त।
ठिक छ, ठिक छ, भाइलाई थाहा नहुनु स्वाभाविक छ। अँ अँ
तपाईँ त स्वतन्त्र पत्रकार होइन?
अब कि त तपाईँहरूले सुदन किराँतीले जतिको भाषण दिनु सक्नु पर्यो अनि चिन्छु।
अँ ठिक हो, त्यति पब्लिक भइसकेको हुनु पऱ्यो पब्लिसिटी।
हजुर हजुर।
ल ल ल बोल्नुहोस् है, म धेरै बोलिनँ।
होइन भने त अब नेताहरू हजारौँ लाखौँजना छ, मैले कसरी चिन्नु त होइन सर?
अँ ए नेता नेता जम्मै नेता नेता, छोटे छोटे जम्मै मोटे जम्मै नेता हो।
हजुर। हजुरहरूको यो अभियान एकदमै राम्रो छ, तर तपाईँ र मेरो चाहिँ भर्खर आज पहिलोचोटि भेट भयो।
हो अँ भाइसँग मैले ल ल तपाईँ र मेरो चाहिँ यो फर्स्ट इन्काउन्टरै हो यो।
हजुर हजुर। तपाईँ पार्टीको अब नेतै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
अहिलेसम्म चुनाव लड्नु भएको छ कि छैन कुनै कुनै ठाउँमा?
छैन, चुनाव लड्न भएको छैन र चुनाव लड्नुपर्छ भन्ने रेसमा पनि म छुइनँ, किन चुनावै मैले विकृत देखिरहेको छु कि त्यो विकृत र विसङ्गत चुनावमा लड्न थालियो भने अनि आफू पनि भ्रष्ट हुन थाल्नुपर्छ।
हजुर हजुर हजुर।
मान्छे त बिगारेको त चुनावले छ, जसेर जे गरौँ चुनाव जित्नु भन्छ, अनि त्यो जसेर जे गर भनेको शब्द कस्तो हो भाइ, भाइलाई थाहा छ नि।
चुनावले। हजुर।
त्यो त
तपाईँहरूको यो लोकप्रिय अब सरसफाइ अभियान छ, तर तपाईँहरूको अभियानमा जनताहरूले साथ सहयोग किन गरेन होला सर?
यो यस्तो छ, यहाँ ल जनताको साथ सहयोगै रहेन पनि भन्न सकिँदैन, किनभने मोटामोटी कतिपय जनताहरू आइ पनि रहेको छ स्वतःस्फूर्त होइन। उयो अब अत्याधिक सङ्ख्यामा आएन भन्ने कुरा मात्रै हो, यो पुरै हल्ला खल्लासम्म गरिएको छैन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब केही अलिक थोरै
तर अहिले त जे काम गर्दा नि सामाजिक सञ्जालमा अलिकति चर्चा परिचर्चा पाउनु पर्दो रहेछ नि, यो ट्रेन्ड पनि के भयो?
अलिअलि चाहिँ यस्तो हो, अलिकति चाहिँ सामूहिक सञ्जालतिर चाहिँ अहिले अब हाम्रो अलिकति सामूहिक सञ्जाललाई अलिक हामी कम युज गर्ने भित्र पनि पऱ्यौँ।
हजुर, लाइक कमेन्ट आएन भने त मान्छे नै होइन जस्तो गर्छ अहिले।
सङ्घर्षको कुरा गर्ने होइन, त्यागको कुरा गर्ने, बलिदानको कुरा गर्ने होइन, त्यतातिर गयो हाम्रो।
हजुर हजुर
अब अहिले सामूहिक सञ्जालमा 5 सेकेन्डको टिकटक चोटिलो बनाएर, घोचिलो बनाएर, स्वादिलो बनाएर अब राइज हुने कुरा भयो अहिले त।
हजुर हजुर
त्यसले गर्दा हाम्रो चाहिँ त्यही कन्ट्राडिक्ट भइरहेछ। हामी चाहिँ हिजोकै पाराको अलिक ट्रेडिसनल पाराको त्याग गर्ने, बलिदान गर्ने, सङ्घर्ष गर्ने, ज्यान फाल्ने यता यता गरेर मात्रै अब हुन्छ होइन, अब राइज हुन्छ भन्ने थियो। अहिले त्यो छैन।
हजुर
अहिले चाहिँ 5 सेकेन्डको टिकटक चोटिलो, घोचिलो, स्वादिलो, लोभिलो खालको, बसिलो खालको हेर्ने, त्यो फाल्ने अनि राइज हुने भयो।
हजुर।
त्यसले गर्दा अलिअलि हाम्रो त्यहाँ काहीँ काहीँ ल्याक
तर सर अलिकति परिवर्तन पनि भयो होला नि त तपाईँहरूको पालोमा। हिजो 10 वर्ष जनयुद्धमा होइन बन्दुक उठाएर 240 वर्षको राजतन्त्र फ्याल्नुको लागि 19 दिने जनआन्दोलन पनि गर्नुपर्छ, तर अहिले त बोली नै हो नि त सबैभन्दा ठुलो कुरा।
त्यो त प्रविधि अनुसारको जाने कुरा त ठिकै छ।
हिजो तपाईँहरूले बन्दुक उठाउनुहुन्थ्यो, अहिले कलाम उठाउँछ पत्रकारहरूले, क्यामेरा होइन।
ठिक छ, ठिक छ। त्यो त त्यो अहिले कलमले पनि त्यो बन्दुकै काम गर्छ, तर कहिलेकाहीँ कलमले मात्रै गर्दैन र बन्दुक फेरि ब्याकमा अथवा कहिले अफेन्सिभ भएर आउनै पर्छ फेरि।
हजुर हजुर यो
अब हिजो बन्दुक त्यसरी नआएको थियो भने फेरि कलम यसरी हाबी हुन्थेन होला नि त।
हजुर हजुर
अब हिजो बन्दुक हाबी भयो, कलम हाबी हुने वातावरण बन्यो। अब कलमले मात्रै नसकेपछि फेरि बन्दुक हाबी हुन पनि सक्छ फेरि।
हजुर हजुर।
त्यो संसारको होइन मानव समाजको विकासको नियमले त्यसो भन्छ।
अब तपाईँ नेता भएको कारणले गर्दा अलिकति जेनजी आन्दोलनतिर म जोड्न चाहन्छु। अब जेनजी आन्दोलनले होइन नेपालमा धेरै परिवर्तन ल्यायो।
हजुर हजुर।
यसो सामाजिक सञ्जालमा नेताहरूको भाषण हेर्दाखेरि माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र र अब काङ्ग्रेसहरू चाहिँ सुत्रेला जस्तो छ, तर एमाले सर किन सुत्रेन हौ? झन् उक्रा भएर आयो त महेश बस्नेत सरहरू।
अब एमालेको चाहिँ एमालेको आफ्नै आफ्नै कुरा पनि भयो होइन, किन सुध्रेन भन्ने कुरा।
हजुर
तर अब यो चाहिँ नेताको विचार, सिद्धान्त, दृष्टिकोण, उसको व्यवहारमा, आचरणमा भर पर्ने कुरा पनि हो।
हजुर हजुर
एमालेको कतिपय नेतृत्वहरूको कुरा सुन्दा मलाई पनि होइन अलिकति चाहिँ ओभर भयो कि, अलिकति अब पोलिटिकल कुराहरू आएन कि, अलिकति हटको मात्रै कुरा भयो कि, अलिक अहङ्कारको कुरा मात्रै भयो कि, आफ्नै मात्रै कुरा पनि भयो कि, समाज आफ्नै मात्रै छैन फेरि।
हजुर हजुर
समाज त सबै खालको मान्छेहरूको यहाँ त सम्मिश्रण छ त होइन। त्यसले गर्दा यहाँ चाहिँ हामीले सबैलाई समेट्ने कुरा त अलिक सन्तुलित गर्नुपर्दो, पोलिटिकल भाषामा गर्नुपर्दो।
हजुर।
गाली त राजेन्द्र किराँतीमा आउँछ त, चोटिलो घोचिलो गाली त मलाई पनि आउँदैन र गालिलो गालीहरू अहिले समाजमा बिक्ने चाहिँ, सामूहिक सञ्जालमा बिक्ने चाहिँ त्यस्तै चोटिलो घोचिलो होइन, गालिलो होइन, पेचिलो गालीहरू नै बिक्छ, थाहा छ। तर हामीले चाहिँ अब त्यसरी त्यस्तो बिक्ने गाली भन्दा पनि अलिक पोलिटिकल भाषामा, अलिक सभ्य भाषामा
तपाईँको विचारमा जेनजीहरू त खास नेताहरू नसुत्रेरै उत्रेको भन्छ नि, कसरी हेर्नु भएको छ?
अवश्य पनि अब नेताहरू जेनजीहरूको माग जायज छ। उनीहरूले अब यो देशमा अब यो खालको होइन, यो खालको नेताहरूले मात्रै अब नआउने भयो भनेर भन्ने छ। तर त्योभन्दा अझ अगाडि बढेर चाहिँ म के भन्छु भने नेताहरू सबैजनालाई हामीले गलत गऱ्यौँ भने मेरो फेम बिग्रिन्छ, मेरो लोकप्रियता घट्छ, म बदनाम हुन्छु, सबैलाई थाहा छ त। र पनि नेताहरू किन सबैजना त्यस्तै हुन्छ त भन्दाखेरि त त्यहाँ त प्रणालीमा समस्या छ। बरु प्रणालीमा बहस गरौँ न। अब जेनजीहरूले प्रणालीमा बहस गर्ने कुरा चाहिँ गरिरहेको छैन र म त जेनजीको भाइहरूलाई के भन्न चाहन्छु भने तपाईँकै मिडिया मार्फत प्रणालीमा शुद्ध बहस गर्नेतिर छलफल चलाउँ न।
हजुर हजुर। तपाईँहरूले भनेअनुसार प्रत्यक्ष कार्यकारी राष्ट्रपति छान्नेतिर।
अहिलेको यो चाहिँ यो अहिले जसी र जे गरेर पनि चुनाव जित्ने कुरा लिएर बहुमत लिएर सरकार बनाउने कुराले त मान्छेलाई त भ्रष्ट बनायो हो होइन। जसी र जे गरेर पनि चुनाव जित्नुपर्छ भनेको छ, जसरी जे गरे भनेको शब्द नै आफैमा भ्रष्ट शब्द हो त्यो। ल भन्नु त तपाईँ नै, यहाँ त मान्छे त होइन पुस्ता मात्रै गल्ती हुने कुरै होइन। यो प्रणालीमा त जो पुस्ता गए पनि जेनजी, जेन अल्फा होइन, जेन चाहिँ बिटा जुन गए पनि त्यहाँ त गर्ने यही हुन्छ। त्यसले गर्दा अहिले त्रुटि माथि प्रणालीमा, पद्धतिमा होइन, कहाँनिर छ व्यवस्थामा, कहाँनिर हाम्रो त्रुटि छ, त्यसलाई चाहिँ केलाउँ न।
हजुर।
त्यो केलाउने सन्दर्भमा त यो नन जेनजी मान्छे पनि तयार छ है, लु यो राजेन्द्र किराँती पनि तयार छ, म त भनिरहेको छु।
तपाईँहरू हिजो जङ्गलबाट भनौँ न 10 वर्ष जनयुद्ध गरेर बाहिर राइज भएर आउँदाखेरि पहिलो पार्टी बन्नुभयो, तर अहिले पार्टी फेरि तेस्रोतिर झर्नु पनि कस्तो अनुभूति हुँदो रहेछ तपाईँहरूलाई?
त्यो थाहा छ। अब यो त्यतिखेर हामी त एजेन्डा पनि हाम्रै थियो, सबै आधारले होइन, एकतालको होइन, नेपाललाई माओवादीमय बनाएर एजेन्डा पनि सहितको त्यो कुनै अहिले त सामूहिक सञ्जालमा यसो चाहिँ स्टनबाजी गरेर पनि अहिले त मान्छे राइज भइहाल्छ, जितिहाल्छ भोट त।
हजुर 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 हजुर
तर माओवादी चाहिँ त्यस्तो चाहिँ स्टन गरेर अथवा हावाको कुरा गरेर मात्रै थिएन त्यतिखेर त। उसले त्याग, बलिदान, सङ्घर्ष गर्यो, एजेन्डाहरू जम्मै ल्यायो होइन।
हजुर
त्यसले गर्दा माओवादीको त्यो त्यतिखेर ठुलो पार्टी हुनु त त्यो त रिजनेबल थियो। तर अहिले त यहाँ टिकटकमा तपाईँले चाहिँ होइन चोटिलो होइन, पेचिलो घोचिलो चाहिँ होइन भिडियोहरू होइन 5 सेकेन्डको लागि दिनु हो भने अहिले त राइट मान्छे हुन्छ नि। त्यस्तै मात्रै चाहिँ होइन माओवादीको राइट चाहिँ त्यतिखेर। तर त्यतिखेर के भयो भन्दाखेरि माओवादीको पनि राज्य सत्ता थिएन फेरि।
हजुर।
राज्य सत्तासँग जम्मा 5वटा संस्था के अरे भाइटल अर्गन्सहरू हुन्छ होइन, सेना, प्रहरी, कर्मचारी तन्त्र, अदालत होइन र आइएनटी लगायतको संस्थाहरू त माओवादीको थिएन।
त्यसले गर्दा हामीले हाम्रो नीतिहरू, हामीले हाम्रो एजेन्डाहरू लागू गर्न सकेनौँ। हाम्रो त हो, तर त्यसलाई अरूले अझ हाइजेक गरेर लगी पनि दियो। अहिले उनीहरूले राम्रोसँग त्यसलाई चाहिँ हुर्काउने बढाउने काम पनि गरिरहेको छैन होइन।
हजुर
इभन जन्माउने आमा र अर्को झन् धाई आमाले होइन पक्कै पनि माया उत्साह दिन सक्दैन भन्ने लाग्छ मलाई। त्यसले गर्दा माओवादीले जुन एजेन्डाहरू लिएर अगाडि बढेको थियो उसको एजेन्डा अनुसारको उसँग सिट सङ्ख्या पनि हुन पाएन, उसले लागू गर्न पनि पाएन।
हजुर।
नपाइसकेपछि अरू अरू चाहिँ होइन धाई आमाहरूले त्यसलाई चाहिँ ह्यान्डल गर्नु खोज्दाखेरि समस्या भयो।
तर तपाईँहरूको त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने त नारा मात्रै रहेछ नि है,
नारा भन्दा पनि त्यतिखेर पनि संविधानमा नोट अफ डिसेन्ट लेखेकै हो त्यतिखेर होइन, त्यो एकदमै छ होइन।
त्यो त लेख्नु भएको छ त अभियसली, त्यो त प्रचण्डले
तर त्यो कार्यकारी राष्ट्रपति पनि त्यो निरपेक्ष रूपले कार्यकारी राष्ट्रपति हुने बित्तिकै सबै समस्याको हल भइहाल्छ भन्ने चाहिँ होइन नि। फेरि हुनु चाहिँ त्यतिखेर चाहिँ हामीले किन त्यो भनेको थियौँ र अहिले पनि भन्दैछौँ भने त्यो चाहिँ अब होइन, जस्तो माओवादीले बन्छ त्यो त माओवादीले पनि भनेको थियो।
होइन। सिजिपिङहरू जस्तो, पुटिनहरू जस्तो, टाउरेहरू जस्तो आयो भने त देश बन्नु नि त।
माओवादीले कार्यकारी राष्ट्रपतिको आधारले अगाडि बढ्यौँ भने चाहिँ हामी नै त्यहाँ जान सक्यौँ भने चाहिँ हामीले हाम्रो नीति नियमहरू लागू गर्न सक्छौँ। त्यो भनेको जनताको पक्षको नीति नियम हो। आज जुन नेपालभरि चाहिँ छरपष्ट भएको छ होइन, आज यहाँको उत्पीडित दलितहरूले होइन जुन खालको चाहिँ महिला चाहिँ दलितहरूले जुन खालको अधिकारहरू पाइरहेको छन् मधेसीहरूले, त्यो सबै पाउने दिलाउने शक्ति त माओवादी हो।
हजुर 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 हजुर
त्यसले गर्दा माओवादीले चाहिँ त्यो ढङ्गले होइन उसैले फेरि कार्यकारी के अरे पावर पनि लिने हो भने चाहिँ त्यो नीति लागू गर्न चाहिँ सहिलो हुन्थ्यो भनेर भने हो।
हजुर। तपाईँलाई अब यसो म यो अब धरान 19मा तपाईँहरूले सरसफाइ गर्दै हुनुहुन्छ, म धरानतिरकै सन्दर्भमा जोड्न चाहन्छु।
ठिकै छ।
तपाईँहरूले हिजो श्रमदान सायद 10 वर्ष जनयुद्ध गर्दाखेरि कतै गर्नुभयो होला है, फेटाफुट्टा?
त्यतिखेर तर अहिले यस्तो सामूहिक सञ्जाल थिएन र हामीले प्रचार गर्नु चाहिँ पाएनौँ। श्रमदान त्यतिखेर पनि बाटोहरू बनाएको होइन, ढुङ्गाहरू चिठेको प्रशस्तै अनुभव छ मसँग पनि।
हजुर
तर अहिले चाहिँ सामूहिक सञ्जाल छ र अहिले चाहिँ लाउनु बित्तिकै काम गरेको भन्दा बढी लाउनु पाइहालिन्छ। यो चाहिँ अवसर पाए अहिले गरेले हामी चाहिँ हाम्रो पुस्ताले चाहिँ त्यो अवसर पाइएन र अहिले दुःख पनि लाग्छ क्या।
हजुर हजुर। सर, यहाँ प्रायः धरानका आम जनताहरूले चाहिँ के भन्नुहुन्छ भने श्रम पिता भन्नु चाहिँ मेयर हर्क साम्पाङज्यूलाई स्वीकार्नुहुन्छ, तपाईँहरू माओवादीहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
ठिक छ, यस्तो यस्तो होइन, त्यसलाई त हामी पनि स्वीकार्छौँ एक हदसम्म चाहिँ, एक सम एक्सटेन्ट त्यसलाई स्वीकार्ने कुरा चाहिँ होइन। तर अझ श्रमको विकास त बाबा मानव सभ्यताको विकासै श्रमबाटै भएको हो। श्रम सङ्घर्षकै सिलसिलामा मानव सभ्यता आज यहाँ विकास भएर आयो भन्छ। हिजो ढुङ्गे युगदेखिको जुन खालको हिजो होइन के अरे हन्टर ग्यादरको पिरियड थियो, हन्टिङ ग्यादरको पिरियड।
हजुर। आम जनताहरूले कमेन्टमा पनि के भन्न चाहनुहुन्छ भने सम्पूर्ण सबै जनताहरूले मेयर साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्छ, तर नेकपा माओवादीले किन स्वीकार्दैन भनेर तपाईँहरूमाथि अलिकति आरोप लगाउनुहुन्छ कि अलिकति त?
होइन माओवादीले होइन, माओवादीलाई त्यो त आरोपमाथिको आरोप लगाएको हो, माओवादीले नस्वीकार्ने कुरै छैन। श्रम जो गर्छ माओवादीको त फन्डामेन्टल प्रिन्सिपलै के हो भने मानव सभ्यताको विकासै श्रमबाट भएको छ भने त्यो श्रमलाई माओवादीले न थ्योरिटिकली न भन्न सक्छ न प्र्याक्टिकली भन्नै सक्दैन नि त्यो त।
हजुर।
तर अब हिजो हामीले श्रम गर्दा अहिलेको जस्तो सञ्जाल थिएन, हामीले कहाँ श्रम गर्यौँ आयो गयो त्यो। अब अहिले त रेकर्ड गरेर राखिराख्दा हुन्छ, कामभन्दा बढी अहिले त श्रममा प्रचार गर्नु पाइएको छ, मै पनि गर्छु अलिअलि। तर हाम्रो चाहिँ कल्चर फेरि श्रमबाट के अरे हामीले चाहिँ सामूहिक सञ्जालको टिकटकै खेलाएर अलिक नआएको हुनाले गर्दा हामी चाहिँ टिकटकबाट धेरै प्रचार गरिहाल्ने पक्षमा चाहिँ छैनौँ फेरि।
सर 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 कामभन्दा धेरै त प्रचार प्रसार गर्नु मिल्दैन होला। तपाईँले दुई चारचोटि बेल्चा हानेको मैले लाइभ गर्दै भने पनि त चारचोटिभन्दा धेरै त देखिँदैन नि त।
त्यो त होइन, दुई चारचोटि बेल्चा हानेको गयो भने त ला यसले त काम त सकेछ त्यहाँ भन्ने त पर्छ नि त, सकेछ त्यो एरियै उसले त भन्ने त पर्छ। त्यो चाहिँ अहिले उनीहरूले क्रेडिट पाइरहेको छ। अहिलेको जुन पुस्ताले काम कति गरो परिणाममा जानु परेन, परिणाम कति आयो आउटपुटमा जानु परेन, त्यसको लेखाजोखा रिसर्च हुनु पनि परेन।
हजुर।
तर त्यहाँ काम मजाले उफ्रेर गर्दै गरेको दुःख लाग्दो काम गर्दै गरेको देखाएपछि त्यसले पाइने जति सुविधा चाहिँ त्यसले पायो क्या, त्यहाँ चाहिँ पुग्यो।
तपाईँलाई म यहाँ धरानको सन्दर्भमा जोड्न चाहन्छु, मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले र अहिलेमा धरान विकासमा केमा चेन्ज भयो?
श्रम यस्तो छ, श्रम चाहिँ मानव सभ्यताको सुरुदेखिकै श्रम चाहिँ मानव सभ्यताको विकासको चाहिँ अभिन्न अङ्गै हुनाले गर्दा श्रम त थिँदै थियो।
हजुर
तर यसरी संस्थागत गर्ने, सामूहिक सञ्जालमा यसरी हालेर चाहिँ पुरै चाहिँ त्यसलाई चाहिँ प्रचारमा लाने चाहिँ अहिलेको अवसर पनि पायो होइन। हर्क साम्पाङसम्म आउँदा चाहिँ उहाँले चाहिँ श्रम जे गरो त्यसलाई बाहिर लाने ठाउँ पनि पायो एक त, र हर्क साम्पाङलाई म श्रम गर्छु भनेर उहाँले अभियान छेड्नु भएको हो।
हजुर हजुर।
फेरि
विकास कतिको भयो तपाईँको विचारमा? तपाईँहरू माओवादी साथीहरूलाई नै सोध्नु पर्यो।
विकास त अब एउटाले एकजनाले यसो श्रम गर्ने बित्तिकै विकास कायापल्ट होइन, कायाकल्प एकैचोटि भइहाल्दैन। विकास भनेको एउटा प्रक्रियामा बिस्तारै हुँदै जाने कुरा हो, त्यसले दशक खान्छ होइन।
हजुर।
हर्क साम्पाङलाई आएर 2 सालमै होइन 3 सालमै अब सारा कायाकल्प गरिहाल्छ भनेर न त हिजो सोचेको थियो न आजै सोच्छ होइन। र हाम्रै कोही गयो भने पनि त्यसरी सोच्नु हुँदैन। मान्छे चाहिँ अहिले तल मतदाता चाहिँ के छ, आजको भोलि सबै कुरो भइहाल्नुपर्छ, बाटो पिच भइहाल्नुपर्छ, पुल प्रति बनिहाल्छ, सुरुङ बनि जानुपर्छ, यो छ, त्यो चाहिँ हुँदैन।
तपाईँहरूको घर वरिपरि सडक निर्माण कतिको भयो, सुधार भयो?
फेरि सामान्य त्यो त औसत ढङ्गले भइरहेकै छ। केही
खानेपानीको सुविधाहरू पहिलेभन्दा कतिको भयो, के छ तपाईँहरूको?
खानेपानीको सुविधा पनि अब पहिलाभन्दा अलिअलि सुधार चाहिँ केही हुँदैछ, यद्यपि सिस्टममा केही गडबड छ होला होइन।
अलिक सुखायाममा चाहिँ अहिले पनि होइन।
काम त गरेर देखाउनु भयो मेयर साम्पाङले, कोका 1 2 नै ल्याइदिनु भयो त पहिले नेपाल सरकार र बेलायतले नसकेको भन्नुहुन्छ।
त्यो कोका ठिक छ, त्यो उहाँले त्यो श्रम गरेर जे अभियान छेडेर ल्याउनु भयो त्यसमा त हामीले विमति काहीँ पनि होइन, गल्ती गलत गरेर त भन्ने कुरा पनि हुँदैन, त्यो मानवीय आधारले पनि हुँदैन, अरू आधारले पनि हुँदैन होइन।
हजुर।
त्यसमा त हाम्रो तर त्यो यो यहाँ धरानभित्रकै चाहिँ सिस्टम जे पुरानो छ त्यो सिस्टम चाहिँ पुरानो हुनाले गर्दा खानेपानी चाहिँ अहिले पनि मजाले पुगिगएको चाहिँ सुखायाममा छैन फेरि।
तपाईँहरूको पार्टी अध्यक्ष भनौँ अथवा सभापति भनौँ प्रचण्डज्यूले नै धरानमा आएर हर्क साम्पाङज्यूले चाहिँ हिजो माओवादीले गर्ने काम गर्यो, असल माओवादी चाहिँ हर्क साम्पाङ भनेर भन्नु सक्ने, तर तपाईँहरू तलको नेताहरूले चाहिँ हर्क साम्पाङलाई देख्नै नसक्ने, विरोध मात्रै गर्नुहुने, यो खास कुरा के हो?
ठिक हो, होइन हर्क साम्पाङले त्यस्तो देख्न नसक्ने जस्तो पनि लाग्दैन, त्यसो गरिएको छैन। हर्क साम्पाङ पनि त्यसो पनि गरिएको छैन। हर्क साम्पाङ कतिपय कुरामा कतिपय स्टेपरमा चाहिँ होला, नभए बेसिकली हर्क साम्पाङले जे श्रमको अभियान चलाइरहनु भएको छ त्यहाँ हर्क साम्पाङले गल्ती गर्यो भनेर सायद माओवादी नेताले काहीँ भन्दैछ भने त्यो माओवादी नेताको उसको कुरा भयो, पार्टीको जिम्मा चाहिँ म लिन सक्दिनँ होइन।
हजुर हजुर हजुर
तर हामीले चाहिँ ल ल हर्क साम्पाङले ठुलो गल्ती गरिरहेको छ त्यहाँ कोकाको पानी लिएर अथवा कुनै कहाँ माथि त्यो पार्क बनाएर चाहिँ हामीले चाहिँ भनेका छौँ न। तर हर्क साम्पाङको पनि कैयौँ कुराहरू चाहिँ फेरि लिमिटेसन छ है, मान्छेको लिमिटेसन हुन्छ पनि, त्यसलाई हामी त्यसरी जस्टिफाई गर्छौँ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि कतिपय लिमिटेसनको बारेमा चाहिँ उहाँलाई अझ रूपान्तरण गर्नको लागि, उहाँ अझ उहाँलाई सक्लो बनाउनको लागि चाहिँ त्यो रूपान्तरण त्यो लिमिटेसनको बारेमा चाहिँ क्वेसन उठाइदिनुपर्छ सम्म चाहिँ भन्छु उहाँ।
सर अब त उहाँले पनि होइन श्रम संस्कृति पार्टी खोल्नुभयो, फेरि नौलो कुरा उहाँको झन्डा छैन अरे, राष्ट्रिय झन्डा बोक्नुहुने अरे, यो देशभक्तिले जो उथल पुथल हुनुभएको रहेछ नि उहाँ, कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, अब त्यो राम्रो कुरा हो।
हजुर।
पार्टी उहाँलाई अलिअलि अलिअलि कन्ट्रोभर्सी जस्तो चाहिँ मलाई फेरि लागिरहेको छ। उहाँले पहिला म बुझेँ, ठिक छ, त्यो अब त्यो सेन्टिमेन्ट क्याचअप गर्नको लागि अब विभिन्न जुन राख्छ त्यसलाई त्यसमा क्याचअप गर्ने कुरा पनि हो, त्यो त ठिक छ त्यसलाई होइन, त्यसलाई मैले अन्यथा मान्न।
डिस्को अरे फेरि उहाँको चुनाव चिन्ह माटोको। हजुर हजुर
तर पार्टी चाहिँ उहाँले सुरुमा चाहिँ उहाँले पार्टी ए यो पार्टी काम छैन भन्दै हुनुहुन्थ्यो, यो पार्टीमा लाग्ने जम्मै झोले भन्दै हुनुहुन्थ्यो। अहिले उहाँले फेरि पार्टी खोल्नुभयो र उहाँको समर्थकहरू होइन बटुल्नु थाल्नु भएको छ। त्यो चाहिँ फेरि त्यो समर्थकहरू भनेकै झोले हो नि, फेरि उहाँको भाषामा पो झोले भयो त होइन। अब त्यो समर्थकले पनि झोला नबोकी त हुँदैन, झोलाभित्र कागजपत्र बोक्नुपर्छ, झोलाभित्र खाजा पनि बोकेर हिँड्नुपर्ने हुन्छ होइन, सबै खालको चाहिँ आफूलाई चाहिँ बिलोङ्गिङ्सहरू होइन।
हजुर। तपाईँले भन्नुभयो हिजो अरूलाई भन्नु मजा भयो, आफूलाई अहिले भनी माग्दा कस्तो हुन्छ?
उहाँलाई मैले दिएको सुझाव अनुसार त उहाँले पार्टी नखोल्नु भएको हुन्थ्यो अलिक छिटो होइन, अझ एक दुई टर्म चाहिँ मैले त कहीँ बाहिर इन्फर्मल्ली त भनि पनि रहेको छु, हर्कजीले अहिले पार्टी नखोल्नु भएको हुन्थ्यो, अलिक छिटो गर्नुभयो, उहाँलाई अब समस्या आउन सक्छ है।
हजुर हजुर।
पार्टी भनेपछि त्यो त त्यो एक खालको के भन्ने, त्यो त गाँडो पनि पो हुन्छ चलाउन नजान्दाखेरि भनेर मैले त बाहिर इन्फर्मली भनिरहेको छु।
बोक्नु गाह्रै छ। हजुर
यद्यपि हर्कजीसँग मेरो भेट भएको छैन, भेट हुँदा सायद म उहाँलाई पनि फ्रेन्डली यही कुरा भन्छु होला जस्तो लाग्छ।
हजुर। फेरि पार्टी सभापति भएपछि अलिकति पैसा पनि खर्च गर्न सक्नुपर्छ भन्छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो धेरै कुरै छ। यही प्रणाली हर्कजीलाई पनि यही प्रणाली राखेर पार्टी खोलेर म सबै गर्छु भन्नु भने उहाँलाई पनि समस्या पर्छ। प्रणालीमा बहस गर्नु भने चाहिँ यो किराँती पनि तयार छ, मैले त भनिरहेको छु उहाँलाई आउनुहोस् है, प्रणालीमा बहस गरौँ पहिला, यो विकृत चुनावी प्रणालीहरूको बारेमा बहस गरौँ, यो अहिलेको संसदीय प्रणालीको बारेमा बहस गरौँ, त्यो चाहिँ त्यहाँ तयार हुनुभयो भने चाहिँ म चाहिँ रेडी छु।
तर सर अब
ल
अहिले सामाजिक सञ्जालमा हेरौँ न, तपाईँहरूले 10 वर्ष जनयुद्ध गरेर आउनुभयो नि, तर प्रत्यक्ष कार्यकारी प्रणालीमा छान्ने हुँदा त हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि भन्दा तपाईँहरूको नेता त कहिले आउँदैन त। खास खास यो
अलि अगाडि मैले त्यो एउटा लाइभ मेरो फेसबुक लाइभमा भनेको छु यो कुरा।
खास के हो सर यो?
यो के भयो भन्दाखेरि अलि एजेन्डा माओवादीको माथि सरकार प्रधानमन्त्री मन्त्री हुने चाहिँ अरू भइरहेकै छैन अहिले पनि। त्यसले गर्दा माओवादीको चाहिँ कर्मै यस्तो हो क्या हो, लडी मात्रै दिनुपर्ने
होइन सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु न, प्रचण्ड पूर्व प्रधानमन्त्री, प्रचण्ड पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुरको 2 आउँछ, हर्क साम्पाङको 60, बालेनको 60, 80 पुग्दैछ घरिघरि, रवि दोस्रो तेस्रो चौथो त कुलमान घिसिङ, रवि, बालेन, हर्क आउँदैछ। खोइ त तपाईँहरूको पार्टीको योगदान?
होइन। त्यो मैले त्यही त अलि अगाडि भनेको पनि थिएँ कि माओवादी चाहिँ लड्ने मात्रै, सङ्घर्ष मात्रै गरिदिने, अन्तिममा खाने चाहिँ अर्को हुने जस्तो छ। त्यसले गर्दा अगाडि पनि त्यही भयो होइन। अब माओवादी लड्ने, अब काङ्ग्रेस एमालेको साथीहरूले खाए, अब यो फेरि पनि यो कार्यकारी कुरा गर्दैछौँ, यो पनि फेरि खाने चाहिँ अर्को निस्किन पनि सक्छ है भनेर म त भन्दै पनि छु नि भन्नु त।
हजुर हजुर हजुर। सुन्नु न सर, अहिलेको जेनजी आन्दोलनबाट भनौँ न, अब नागरिकहरूले अब मन पराएका व्यक्तिहरू अहिले मन्त्रीदेखि प्रधानमन्त्री भन्नुभयो होइन, बालेन शाहकै प्रायः गोजीबाट दियो भनौँ न धेरै पदहरू त, अब उहाँले जे भन्यो त्यही नै हुँदैछ अहिलेको नयाँ सरकारमा।
त्यसले गर्दा तर हो अवश्य पनि
वास्तवमा भन्नु त यो 6 महिना, यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गराउनु भयो भने तपाईँहरूले कति सिट जित्ने आश छ, होप छ?
माओवादीको त एजेन्डा यस्तो हुन्छ।
हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले कति सिट जित्ला त देशैभरिबाट?
चुनावको भर्डिक्ट त अहिले अब आजै कि त के गरिहाल्नु धेरै होइन, यो बिचमा थुप्रै छ समय।
होइन, त्यो चुनाव सर्न पनि सक्छ
यद्यपि चुनाव हुन्छ हुँदैन पहिलो कुरा त्यहाँ संशय छ, भइहाल्यो भने अहिले नै आजै नै हामीले यो त्यो भनेर भन्नु त अलिक छिटो बोल्नेको हुन्छ, छिटो नबोलौँ फेरि होइन। तर पनि के अनुमान
होइन? गेस गर्नु न, तपाईँहरू 10 वर्ष जनयुद्ध गरेर आएको, बन्दुक खेलाएर आएको भन्नुहुन्छ त कहिलेको त धम्की दिनुहुन्छ।
यस्तो हुन्छ, यति चाहिँ भन्न सकिन्छ, यति चाहिँ भन्न सकिन्छ। अब एजेन्डा चाहिँ जेनजीसँग मिलिरहेको छ, नेपालको सबै उत्पीडितहरूसँग माओवादीको एजेन्डा मिल्छ क्या, जेनजीसँग मात्रै होइन। म त पुस्ताको मात्रै कुरा छैन, तमाम उत्पीडितहरूसँग हाम्रो एजेन्डा मिल्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो मिल्ने हुनाले गर्दाखेरि त्यो मिल्ने हुनाले गर्दा
माग चाहिँ मिलेकै छ तपाईँहरूको, त्यो भित्र अब देखाउने दाँत मिलेको छ, चपाउने दाँत कस्तो छ?
त्यसले गर्दा माओवादी त्यति साह्रो खुम्चिनु पर्दैन होला भन्ने छ मेरो चाहिँ थ्योरिटिकली। यो यत्र एजेन्डाहरू जम्मै हाम्रै भइसकेपछि सारा उत्पीडित होइन, अधिकांश उत्पीडित, बहुसङ्ख्यक त उत्पीडित छ यहाँ।
हजुर हजुर।
उत्पीडितकै इस्यु उठाएर लडेको माओवादी चाहिँ अहिले बाहिरिनु पर्ने कारण के छ? छैन भन्ने छ मेरो चाहिँ। त्यसले गर्दा यो चुनाव नै माओवादीको राम्रै स्थान आउनु पर्छ भन्ने छ मेरो चाहिँ। भलै अब मतदाताहरू बराली गएको छ, बकिरहेको छ, कतापट्टि बरालिएर बकेर मत हाल्छन् त्यो मलाई थाहा छैन।
हजुर, श्रम संस्कृति पार्टीको नयाँ मेयर हर्क साम्पाङज्यूले खोल्नु भएको श्रम संस्कृति पार्टीले कति सिट जति ल्याउला त तपाईँ माओवादीको नेता भएको हिसाबले भन्दाखेरि देशैभरिबाट?
ओ अब यसै भन्न सकिँदैन त अहिले।
अनि गेस गर्नु त सकिन्छ होला नि।
अब यो मतदाताहरू बराली गएको छ कि तपाईँलाई म यो मर्मको साथ भन्दैछु है फेरि, अहिलेको मतदाताहरू बराली गएको छ, बकी गएको छ, छचल्की गएको छ।
हजुर,
त्यस्तो मतदाताले भोलि कहाँको 5 सेकेन्डको टिकटक हेरेर कतापट्टि भोट हाली पठाउने टुङ्गो छैन अहिले।
हर्क साम्पाङज्यूको धेरै मौका आउँछ।
यति भनेपछि बुझ्नुहोस्।
हजुर हजुर।
त्यसले गर्दा अहिले नै यति सुट सिट भन्नै सकिँदैन यो।
फेरि तपाईँहरूको भन्दा दर्शन त अहिले त हर्क साम्पाङको राम्रो लाग्न थाल्यो त जनतालाई।
अब त्यो त अहिले जनतामा मतदाता पनि
तपाईँहरूको दर्शन चाहिँ अब भाषण चाहिँ त तपाईँहरूले देशै बोक्ने गरिदिनुहुन्छ,
यति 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 बोल्ने बनाएको पनि त्यही माओवादीले होला होइन।
तर हर्क साम्पाङज्यूले के भन्नुहुन्छ भने भाषण गर्नु ठुलो कुरा होइन, पाखुरा बजाउनु ठुलो कुरा हो, देश बजाउनेले पाखुरा बजाउनुपर्छ, पसिना बगाउनुपर्छ भन्नुहुन्छ।
अहिले मान्छे जो बोल्दैछ नि त्यो थाहा छ, त्यो पनि थाहा छ, त्यो थाहा छ। तैपनि अहिले जो जो बोलिरहेको छ नि, एउटा एज ए फ्रेन्कली बोलिरहेको छ नि, कन्सियसली बोलिरहेको छ नि, त्यो बोल्ने बनाएकै माओवादीले साँच्चै भन्नु भने सायद माओवादी जनयुद्ध हुन्थेन भने सायद ऊ मान्छे कहाँ कुन कुनामा कहाँ श्रम गरिरहेको हुन्थ्यो या कहाँ खेती मात्रै गरिरहेको हुन्थ्यो, के हुन्थ्यो।
हजुर। होइन,
आ त देश ह्यान्डल गर्छु भन्ने ठाउँमा आइसक्यो त दलितहरू होइन, सीमान्तकृत आइसक्यो, महिला आइसक्यो।
प्रजातन्त्रमा बोल्नु प्रजातन्त्रमा बुलन्द आवाज उठाउनु पाइँदैन थियो नि त।
त्यसले गर्दाखेरि त्यो ठाउँमा ल्याउने नै माओवादी हो। पोलिटिकल चेतना त्यहाँसम्म आयो।
तपाईँ अब माओवादीको नेता भएको हैसियतले तपाईँहरू पनि हर्क साम्पाङज्यूसँग डराइसक्नु भएछ है?
डरा छैन, किन डराउने? अर्कोको आफ्नो विचार छ, हाम्रो आफ्नै विचार छ होइन। अर्कोसँग डराउने भन्ने कुरै भएन। उहाँ पनि कम्पिट गर्नुहुन्छ, हामी पनि कम्पिट गर्छौँ। ठुलो सानो होला, उहाँलाई जो दियो त होइन, मतदाताले उहाँले दिनुभयो, उहाँले जित्नुहुने भयो, हामीले जित्छौँ। त्यसमा त्यति धेरै टेन्सन गर्ने कुरै भएन त। कहिले हार जित भन्ने यो त प्रक्रिया न हो।
होइन होइन, 7 सेकेन्डको टिकटक हेरेपछि मतदाताहरू कता बढाइदिन्छ।
त्यो चाहिँ हो। त्यो 5 सेकेन्ड अहिलेको मतदाता चाहिँ त्यो अरू कुरो वस्तुवादी वस्तुगत के हो त्यहाँ तथ्यतिर जाँदैन। 5 सेकेन्डको टिकट उसलाई स्वादिलो लाग्यो भने भयो, त्यसले गर्दा भन्न चाहिँ सकिँदैन।
फेरि पाखुरा पनि त बजाइराख्नु भएको छ नि मेयर साहबले, होइन कि कस्तो लाग्छ?
तर मतदाताको त्यो खालको टेन्डेन्सी चाहिँ सही ठाउँमा लाँदैन फेरि, किनभने उनीहरू चाहिँ पछि चाहिँ पुस्ता उहाँहरूलाई पनि पछितो हुन्छ त्यो। अब उहाँले 5 सेकेन्डको टिकटकको आधारले भोट हाल्नुहुन्छ, अब त्यो कहिल्यै हलै हुँदैन समस्याको।
कसरी सर?
अनि प्रणालीमा बस पनि गर्न चाहनुहुन्न, अनि त्यो भएपछि हल भयो नभएपछि के हुन्छ त, उहाँहरू सब पछिसम्म उहाँहरूलाई चाहिँ धोका भइरहन्छ।
तपाईँलाई कस्तो लाग्छ? प्राय अहिले राजावादीहरू दुर्गा प्रसाईहरूदेखि लिएर होइन, प्राय अब नेपालको भनौँ न बौद्धिक व्यक्तिहरूदेखि लिएर प्रोफेसरहरूदेखि लिएर अब वकिलहरूदेखि लिएर अधिवक्ताहरूले पनि हर्क साम्पाङ धेरै बोले पनि देशभक्ति झल्किन्छ है भन्छ। तपाईँहरू माओवादीहरूले कसरी हेर्नुहुन्छ?
होइन होइन, अब माओवादी आफै पनि यो
बाहिर देशबाट परिचालित चाहिँ छैन है हर्क साम्पाङ भन्नुहुन्छ क्या?
होइन होइन, त्यो अहिले त्यो पछिल्लो चरणमा त्यही भनिरहेको छ, त्यो परिचालित छ भन्ने हामीलाई लाग्दैन पनि होइन।
हजुर
त्यो त उहाँको प्लस पोइन्टै भयो, त्यसलाई त हामीले पनि स्वीकार्छौँ होइन।
हजुर हजुर।
हामी पनि बाहिरबाट परिचालित हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हुने कुरै भएन।
अस्ति जेनजी आन्दोलनमा पनि भन्नुभयो त म एम्बेसी धाएर मन्त्री खान्न भनेर दम्बको साथै आउनुभयो।
होइन ठिक छ, उहाँले त कति ठाउँमा राख्नुभएको स्टान्सहरू सराहनीय नै छ, त्यो राम्रै त्यसलाई मान्नुपर्छ।
हजुर।
तर उहाँको अरू सबै ठिक छ, कोही कोही ठाउँ उहाँको लिमिटेसन छ भनेर कोही कोही ठाउँ लिमिटेसन पनि गरिदिँदाखेरि चाहिँ फेरि यसले खतम गरौँ विरोध गरेर चाहिँ भन्नु हुँदैन क्या। मान्छेलाई रूपान्तरण गर्नुलाई चाहिँ उहाँको नेगेटिभ पोजिटिभ दुइटालाई होइन भ्यालुएसन गरेर अगाडि बढ्ने कुरा हुन्छ क्या।
तपाईँलाई मेरो अन्तिम प्रश्न, हिजो रवि लामिछानेले 6 महिनामा पार्टी खोलेर होइन 21 सिट लिएको थियो, अहिले पनि त अब चुनाव भयो भने त 6 महिनै राखिदिउँ न। हर्क साम्पाङज्यूको पार्टी रवि लामिछानेको भन्दा माथि हुन्छ कि तल हुन्छ तपाईँहरूको गेसमा?
अब यो अघिदेखि म भन्दैछु, बरालिएर बकिए सञ्जालमा बकिएको समाजमा यही हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। रविको पनि त सारा समस्याको हल यहाँ हुन्छ भनेर भनेको हो नि त। त्यतिखेर हामीले त भनिरहेको थियौँ यस्तो साह्रो यति साह्रो होइन चमत्कार चाहिँ हुँदैन है, के तपाईँहरूले के भन्नुभएको भनेर मैले त कति ठाउँ भने पनि होइन।
रवि लामिछानेको त सर झन् अब झन् पहिलो पार्टी बन्दैछ।
हिजो रवि लामिछानेको
बालेन्द्र रवि मिलेर सभापति त्यागेर कुलमान घिसिङलाई अगाडि सारिसक्यो अनि खोइ त तपाईँहरूको त्याग छ माओवादीमा छ?
अहिले अहिले भन्नु अहिले त भन्न सकिँदैन,
प्रचण्डलाई बाइपास गरेर कोही अघि बढ्ने दम्ब छ तपाईँहरूको?
होइन अहिले त भन्न सकिँदैन। अब त्यो नेतृत्व त नेतृत्वको कुरा त दोस्रो कुरा हो होइन।
हजुर।
माओवादी झन् केन्द्रीय समितिको बैठक राखेरै भनिसक्दा त्यहाँ झन् अब नेतृत्व पनि मलाई आवश्यक नलिँदा पनि मैले केही फरक पर्दैन यो होइन। अब अरू आउँछ नि त, अरूलाई दिने कुरा भनेर अध्यक्षले भनिसक्नु भएको छ त। त्यो विषय त हाम्रो क्लोज च्याप्टरै क्लोज भइसक्यो।
तपाईँहरूको पार्टीमा प्रचण्डसँग चुनाव लड्ने हिम्मत भएको नेताहरू कोही हुनुहुन्न रहेछ नि त?
त्यो छैन त अर्को कुरा भयो, त्यो आवश्यकता पनि होला सायद त्यो फेरि होइन, त्यो किन भएन भन्ने कुरा पनि त भयो फेरि।
त्यो हुनुहुन्न रहेछ नि त।
अब हामीले हुनै पर्छ भनेर जब बलजफ्ती हुने कुरा पनि भएन। अहिले प्रचण्डको आवश्यकता हो कि होइन भन्ने कुरा पछि अब महादेश पनि होला त्यो पनि होइन, त्यतिखेरै फाइनल हुन्छ त्यो।
हजुर। तपाईँलाई कस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङलाई सभापति बनायो भने त कुलमान घिसिङ त 3 करोड नेपाली जनताहरूको मनमुटुमा बसेको व्यक्ति हो नि, नम्बर 1 पार्टी बन्छ नि होइन कि स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
ठिक छ। अब त्यो बनायो भने कुलमान घिसिङ त्यो यस्तो हुन्छ, अब त अहिले कुलमान घिसिङको पपुल्यारिटी जुन छ, त्यो साझा पपुल्यारिटी जुन खालको छ, त्यसलाई ग्रास्प गर्नको लागि त्यो ढङ्गले अगाडि बढ्दा गएकोमा त्यो केही होइन उसले मत बढी ल्याउने भन्ने कुरामा अनुमान गर्न सकिन्छ। तर पार्टी चाहिँ सस्टेन भएर जाने, नेपालको समस्या हल भएर जाने सन्दर्भमा चाहिँ प्रणाली यही होला। यही प्रणालीभित्र चाहिँ धेरै हल हाल्दैन भन्नेसम्म चाहिँ राजेन्द्र किराँतीले चाहिँ राख्छ।
तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। तपाईँहरूले हिजो 10 वर्ष जनयुद्ध गरेर होइन भ्रष्टाचारीहरूलाई भाटे कारबाही पनि गर्नुभयो, दुई दुईवटा विवाह गर्नेलाई भाटे कारबाही पनि गर्नुभयो।
हो सबै
अहिले माओवादीहरूले पनि दुई दुईवटा बिहा गरिरहेको छ है।
हो त्यो त
त्यो म चाहिँ स्वतन्त्र पत्रकार भएकोले गर्दा प्रश्न भन्छु अहिले, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, मेरो प्रश्न राख्न दिनु न।
ए एकदम यसमा म क्लियर छु। यो चाहिँ अहिले कार्यदिशा जुन संसदीय कार्यदिशा आयो नि,
तर कुलमान घिसिङले त बन्दुक उठाएको होइन नि त। नेपालको 18 घन्टादेखि लिएर 24 घन्टाको लोड सेडिङ चाहिँ हुन्छ नि हटाएर 77 जिल्लामा नाम राखिसकेको छु नि।
कुलमान घिसिङको त्यो जुन क्षमता हो, जुन उसको उहाँको त्यो त थाहा छ, त्यो थाहा छ कि हो, त्यो थाहा छ।
एउटा अभियन्ताहरूले चान्चुने ठानेर हुन्छ र कुलमान घिसिङलाई
कुलमान घिसिङलाई पनि त होइन, कुलमान घिसिङको यो खालको क्षमतालाई हामीले होइन के अरे यसलाई पोपुलाइज गर्नुपर्छ, यसलाई सम्पत्तिकृत गरेर लानुपर्छ, मुलुकलाई अहिले हितमा प्रयोग गर्नुपर्छ भनेर अगाडि बढाउने शक्ति त को हो त? त्यही माओवादी होइन फेरि। त्यसले गर्दाखेरि कुलमानसँग पनि माओवादी त काहीँ न काहीँ एक ढङ्गले त जोड्यो त होइन।
कर्मचारी बनाउनु भयो होला नि त राम्रो मान्छेलाई।
राम्रो मान्छेलाई जिम्मा दिएर अगाडि बढाउनुपर्छ मुलुक भन्ने सन्दर्भमा त माओवादी त्यो नीतिगत आधारले त्यसै अगाडि बढेको।
तपाईँलाई मेरो अन्तिम प्रश्न, अहिले यो राष्ट्रिय स्वतन्त्रता पार्टीले जे गर्यो, तपाईँहरू माओवादीले फेरि 2 दिन 3 दिन दसैँ दिन भनौँ न, सुदान किराँतीले सबै बोल्नु पाउनुपर्छ, दसैँ दिन बैठक गर्नुपर्छ भनेर हातै उठाएर बोल्नुभयो अस्ति केन्द्रीय कार्यालयको भनौँ न तपाईँहरूको बैठकमा।
ठिक छ।
तपाईँहरूले दम्ब छ भने प्रचण्डजी पूर्व प्रधानमन्त्री प्रचण्डसँग बहस गरेर कुलमान घिसिङलाई सभापति बनाएर अगाडि बढौँ भनेर बढौँ हामी भन्ने सक्ने शक्ति छ त कोही नेतामा?
होइन, त्यो त आवश्यक पर्दा त्यो पनि गर्न सकिने नै हुन्छ। तर अहिले फेरि अब बकी गर होइन, त्यसो गरिहाल्नु त भनेर जाँदा पनि त एउटा लामो एउटा चाहिँ होइन सङ्घर्षको इतिहास बनाएर आएको पार्टी, विचार राजनीतिलाई प्रधान बनाएर आएको पार्टी अहिले बकेर फेरि यता पो हुन्छ कि उता पो हुन्छ, खोज्दै जाँदा फेरि त्यहाँ पनि भएन भने झन् साह्रो हुन्छ।
हजुर हजुर हजुर।
त्यति साह्रो बकी जाने बराइ जाने कुरा पनि होइन होला।
रवि लामिछानेले त्याग्नु सक्ने सभापति प्रचण्डले त्याग्नु नसक्ने किन?
रवि लामिछानेले त्यागो एउटा कुरा भयो, त्यो प्रचण्डले त्याग्दैन चाहिँ होइन, फेरि प्रचण्डले पनि त्याग्छ तर राजनीतिक ढङ्गले त्याग्छ उसले। त्यसरी काहीँ एउटा के फल्ना आँटो अब मैले त्यागेँ पनि होइन होला, पोलिटिकल ढङ्गले त्याग्ने कुरा र पोलिटिकल ढङ्गले लिने कुरा नै हुन्छ प्रचण्डको हकमा चाहिँ, फेरि माओवादीको हकमा त्यो हुन्छ।
के भन्न चाहनु सर अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अब अहिले मेरो अन्तिममा चाहिँ के छ भन्दाखेरि अहिले सामाजिक सञ्जालमा बहकिएको समाज छ हाम्रो, असाध्यै नराम्ररी समाज एक ढङ्गले भनौँ भने विवेक सभ्यताको आधारले हेर्नु भने डिरेल भइसकेको छ।
हजुर हजुर हजुर।
यस्तो समाजमा चाहिँ अब सबै कुरा तपाईँ हामीले सामाजिक सञ्जालको 5 सेकेन्डको 7 सेकेन्डको टिकटकमा देखेको जस्तै स्वादिलो नहुन सक्छ होइन। जीवन व्यवहार मान्छेको त्योभन्दा फरक छ, नितान्त फरक छ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा 5 सेकेन्डको टिकटकै हेरेकै भरमा कन्सेप्ट बनाउने कुरालाई चाहिँ अलिक बन्द गरिदिनुपर्छ, बन्द गर्दा राम्रो हुन्छ। त्योभन्दा पनि अलिकति अनुसन्धान गर्ने, तथ्य के हो अलिक फाइन्डिङ गर्नेतिर जानुपर्छ हामी अलिक कन्सियस पिपलहरू। होइन भने सञ्जालमा 5 सेकेन्डको 7 सेकेन्डको टिकटक चाहिँ मान्छेले योजनामा हालेको हुन्छ क्या, त्यो चाहिँ योजनाबद्ध हालेको हुन्छ, भ्यू अलि बढी, कमेन्ट अलि बढी आओस् भनेर, लाइक बढी आओस् भनेर त्यो योजनाबद्ध हालेको उसले कमर्सियल एप्रोचबाट हालेको चिजमा तपाईँ हामी बराल्यौँ बक्यौँ भने के हुन्छ, समाजै डिरेल भएर जान्छ। त्यसले गर्दा समाजै डिरेल चाहिँ नहोस् भन्नेमा म चाहिँ शुभेच्छा राख्दैछु।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।